नमस्ते अनि अन्यगासिमिका, तपाईहरुलाई मैले फाइनलमा आएको क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईहरुले चाहिँ फाइनलमा आएको क्वेसन एकदमै सजिलो क्वेसनहरू लिएर म उपस्थित भइसकेको छु। तपाईहरुले भिडियो हेर्नुभन्दा अगाडि एकदमै तपाईहरुले मनमा लागेका कुराहरू है अथवा कमेन्ट बक्समा चाहिँ राखिदिनु होला भन्दै आजको फाइनल इक्जाम पेपरको बारेमा एक नम्बर दिएको छ थाउम खुरिमुल फोगो आलमाजुन खसुल खोरिसिप्सियो भनेको छ। अब यहाँ एक नम्बर भन्छ लादियो इमिदा भनेको त रेडियो भनेको है। अनि छनुवा भनेको त फोन अथवा टेलिफोन भने पनि भयो, मोबाइल फोन भने पनि भयो। सिग्गे भनेको त घडी। अनि थाल्लेक भनेको के हो त क्यालेन्डर है अथवा भित्ते पात्रो भने पनि हुन्छ, क्यालेन्डर। अब तपाईहरुलाई यति सजिलो आएको छ फाइनलमा हाम्रो साथीहरूले इक्जाममा मिलाएर 100मा 100 मिलाएर अथवा 100मा चाहिँ एउटा 39 मिलाएर आउनुभएको साथीहरूले क्वेसन लिएको क्वेसनमा एकदमै सजिलो क्वेसन छ, नआत्तिनुहोस्। तपाईहरुलाई एक दुईटा क्वेसन कसैलाई रिडिङमा कसैलाई चाहिँ लिसनिङमा चाहिँ अलिकति फरक पर्छ, नआत्तिएर गऱ्यो भने क्वेसन 100मा तपाईँको पनि 100 एकदमै चाँडै मिल्नेछ। तपाईहरुलाई पनि है अग्रिम मैले चाहिँ शुभकामना दिन चाहे। तपाईहरुले यसको आन्सर थाहा पाइसक्नुभयो होला है। यसको के भनेको त थाल्लेक हुने छङ्दावन के त सावन इम्मिदा। ल अब हामीलाई त्यसपछि क्वेसन नम्बर 2 मा, अब 2 नम्बर क्वेसनमा फाइनलमा आएको चाहिँ ठ्याक्कै यस्तो चित्र चाहिँ होइन, यो चाहिँ नाचिरहेको चाहिँ हो, तर हेडफोन चाहिँ कानमा लगाएर हातमा समातेको, यो चाहिँ माइक चाहिँ हातमा समातेको क्वेसन हो है भन्दै हुनुहुन्छ साथीहरूले। त्यही भएर मैले चाहिँ यस्तो क्वेसन हालेको छु। एक नम्बर छ नोरेरुल फुरुगोइसुमिदा भनेको के हो त गीत गाइरहेको, गीत गाउनु भनेको है। अब उमागुल थुत्नु भनेको सङ्गीत सुन्नु अथवा गीत सुन्नु, गीत सुन्नु। अनि छुमुल छुदा भनेको त नाच्नु भनेको है, यो चाहिँ नाच्नु भनेको। अनि मुरुल मासिक सुन्दा पानी पिउनु भनेपछि अब तपाईहरुलाई चित्र हेरिसक्नुभयो होला। चित्र फाइनलमा आएको चाहिँ अलिकति फरक थियो, यहाँ चाहिँ हेडफोन लगाएर माइक हातमा समातेर चाहिँ नाचिरहेको चित्र थियो भन्दै हुनुहुन्थ्यो साथीहरूले। तपाईहरुले क्वेसन पनि आन्सर पनि पत्ता लगाइसक्नुभयो होला। यसको आन्सर कति भन्नु त अब नाचिरहेको छ, त्यसैले छङ्दावन साम्बन इम्मिदा। ल अब क्वेसन नम्बर 3। अब तपाईहरुले यस पटक अब अहिले आजभोलि चाहिँ युज अफ सिनो कोरियन र ओरिजिनल कोरियनबाट पनि धेरै क्वेसन आइरहेको छ। तपाईहरुले नि विशेष ख्याल गर्नुहोला, जुन सिनो कोरियन र ओरिजिनल कोरियनबाट हामीलाई चाहिँ कपको बारेमा दिएको थियो। अब कपहरू गन्दा त छान हो, तर फाइनलमा के आएको त भन्दाखेरि छान नआएर कप नै आएको हो भन्दाखेरि मैले जुन आएको अप्सन नै राखिदिएको छु। हेरौँ यहाँ एकमा भन्छ उयु दुध चाहिँ से कप भन्छ, अब 3वटा कप भन्छ, अब 3वटा छ त यहाँ 5वटा छ, त्यसैले यो भएन। अनि उयु दुध चाहिँ थासत कप भनेको त 5वटा कप। यदि हामीलाई छान भएको भए अब कप गिलास गन्दा हो, तर छानको सट्टामा के राखेको त कपै राखिदिएको थियो। अनि उयु दुध चाहिँ सेबेङ बोतल भयो, तरल पदार्थका बोतलहरू गन्दा। अनि उयु यो चाहिँ थासत बेङ भनेपछि तरल पदार्थको बोतल, यो भएन भनेपछि छङ्दावन इवन इम्मिदा। ल फाइनलमा यति सजिलो आएको छ कि तपाईहरुले सोच्नै नसक्ने मजाले एकदमै नआत्तिएर जाने कुराहरू गर्दै गऱ्यो भने अन्तिममा नजानेको क्वेसनहरू अथवा कुराहरू तपाईँको दुईटा या तिनटा बच्ने छ, त्यसलाई तपाईँले 100% ध्यान दिएर गऱ्यो भने तपाईँको पनि 100% नै मिल्नेछ है त। ल त्यसपछि हेरौँ क्वेसन नम्बर हामीलाई 4 नम्बरमा यहाँ के छ त भन्दाखेरि चित्र दिएको छ। एल्से भन्छ, आज भर्खरै आएको है, जुन बिहानको 11 बजे आएको क्वेसन हो। एल्से भनेको त चाबी, अनि खाबाङ भनेको झोला, अनि सिग्गे भनेको घडी, र छामुलसे भन्छ। छामुलसे भनेको त तालचा अथवा ताला भन्छौँ हामी, ताला अथवा तालचा भन्यो भने अब हामीलाई चित्र किताबको चित्र आएको छ, त्यसैले अब तपाईँहरूले पनि थाहा पाइसक्नु होला यसको आन्सर कति त छङ्दावन इल्वन इम्मिदा। ल हेरौँ त्यसपछि हामीलाई फिसुतमाल, जुन यो फिसुतमाल चाहिँ हाम्रो हिजो आएको जुन 4 बजेको क्वेसन हो है। फिसुतमाल चाहिँ अब हामीलाई दिएको छ थाम थाना वा फिसुतानमाल भनेको दिएको शब्दको अब उस्तै शब्द भनेको छ। यहाँ चाहिँ नुल्ला भनेको त बढ्नु अथवा वृद्धि हुनु, यसलाई चाहिँ वृद्धि हुनु भन्दा पनि भयो अथवा बढ्नु भन्दा पनि हुन्छ। भनेपछि अब तपाईहरुलाई एकमा हुन्छ हाराकादा, यो हामीलाई फिसुतमाल हो।
हाराक भनेको त घट्नु, खाम्सो आधाको सिनोनिम है। खाम्सो आधा भने घट्नु हो भने हाराक आधा भने घट्नु। कुल्दा भनेको तान्नु, फुल्दा भनेको खोल्नु है। अनि छुङ्गा आधा भनेको त बढ्नु अथवा वृद्धि हुनु, बढ्नु अथवा वृद्धि हुनु। जुन तपाईलाई फाइनलमा आएको क्वेसन यो फुल्दा पनि थियो अनि छुङ्गा आधा पनि थियो। यो चाहिँ हाराक आधा चाहिँ मैले आफैले राखेको है, तपाईहरुलाई फाइनलमा हिजो मात्रै आएको क्वेसन हो। त्यसैले अब घट्ने कुरा भएन, फान्ने भएपछि हुन्थ्यो, तान्ने पनि भएन र खोल्ने कुरा पनि भएन पछि छङ्दावन सावन इम्मिदा। ल त्यसपछि हामीलाई क्वेसन नम्बर 5 मा थाउम थानोइ फान्देआन भनेको छ विपरीत अथवा उल्टो मारुन मौसिमनिका के हो भन्छ नुनी नेरिदा। यो पनि आज भर्खरै बिहानको आएको क्वेसन हो है। नुनी नेरिदा भनेको त हिउँ पर्नु अथवा हिउँ झर्नु भनेको। अब हिउँ पर्नुको हामीलाई फान्देमाल दिएको छ खोछिदा भन्छ। खोछिदा भने मर्मत गर्नु है। अब खोछिदा भनेको त मर्मत गर्नु, खुछिदा भने यो चाहिँ के त रोकिनु, रोकिनु। अनि ओरिदा भन्छ कैँचीले काट्नु, कैँचीले काट्नु। नुकिदा भन्छ, नुकिदा भने महसुस गर्नु अथवा अनुभव गर्नु। भनेपछि अब तपाईहरुलाई हिउँ पर्नुको फान्दे के होला, यो चाहिँ रोकिनु भइहाल्यो है। त्यसैले छङ्दावन इवन इम्निदा। ल त्यसपछि हेरौँ हामीलाई क्वेसन नम्बर 6 मा यो क्वेसन हामीलाई हिजो आएको क्वेसन हो। फाङुल थरप्ता, यो पनि 4 बजे आएको क्वेसन हो। फाङुल थरप्ता भनेको त कोठा फोहोर हुनु, यो चाहिँ फान्दे हो है, हेर्ने चाहिँ छुट्या छ, फान्देमाल हो यो, फोहोर हुनु। अनि छिजबुन आधा भने पनि के हो त फोहोर हुनु अथवा लथालिङ्ग हुनु भनेको। अब हामीलाई सिउन आधा भन्छ शीतल हुनु, केकु दादा भन्छ सफा हुनु, फेदालाला भने डेलिभरी गर्नु। भनेपछि तपाईँहरूले यहाँ चाहिँ तपाईँहरूले सच्याएर पढ्नु होला, यो चाहिँ अलिकति मिस्टेक भएको त्यहाँ छुटेको छ, यो फान्देमाल हो। कोठा फोहोर हुनुको अब हामीलाई छिजबुनादा फोहोर हुनु, फिसुतमाल त मिल्ने हो, तर फान्देमाल भनेको छ। सियोना त शीतल हुनु भएन भनेपछि के कुदा त सफा हुनु र फेदालादा डेलिभरी गर्नु, यो पनि भएन भनेपछि छङ्दावन साम्ब निम्मिदा। ल क्वेसन यति सजिलो आएको छ कि इक्जाममा तपाईँहरूलाई जुन हामीले सोच्नै नसक्ने सजिलो क्वेसन आएको छ, एकदमै तपाईँहरूले ध्यान दिएर गर्नु होला है। अब हेरौँ क्वेसन नम्बर हामीलाई 7 मा आएको छ, जुन हामीलाई अहिलेको यस्तो ख्वाङ्गो छ यसमा चाहिँ यसको खुक्जग अधिमिका है, अनि यसले चाहिँ काम गर्ने छिगब, यो चाहिँ छिगब उन्मोसिमनिका, यस्ता क्वेसनहरू जुन हाम्रा एउटा इक्जाममै 3वटादेखि लिएर 4वटासम्म पनि आएको छ। तपाईँहरूले ध्यान दिने, खुक्जग कहाँ हो, नाम के हो, यसको बसाइ स्थिति छार्यो छागे कता हो है अथवा कुन हो, यस्तो कुराहरू जुन 3वटा जस्तो हामीलाई आएको छ। अब हामीलाई यहाँ 7 मा भन्छ यी सारामुई खुक्जग अधिमनिका, यो मान्छेको खुक्जग भनेको त राष्ट्रियता कहाँ हो भन्छ। ओइगुगिन थुङरोकजुङ दिएको छ विदेशी परिचय पत्र। अब विदेशी परिचय पत्र ओइगुगिन थुङरोक बनो विदेशी दर्ता नम्बर, यो चाहिँ परिचय पत्रको नम्बर दिएको छ। समेङ यो चाहिँ सङमिङ नाम दिएको छ, यो चाहिँ वेएन खुग्गा राष्ट्र दिएको छ भेतुनाम, अनि छेर्यु छागे भनेको बसाइ स्थिति। अब कुन भिसामा बसोबास गरिरहेको छ यसलाई भन्छ बसाइ स्थिति अथवा बसोबास गरिरहेको कुन भिजा हो है। यसमा चाहिँ E9 visa दिएको छ जुन अब हामीलाई इपिएस चाहिँ भिजा रहेछ। अनि फाल्गु बिल्जा भन्छ जारी गरिएको मिति, यो चाहिँ कहिले विदेशी परिचय पत्र जारी गरेको यसको मिति दिएको छ हामीलाई। इछन इसिप सानेन ओओल सिभिल भनेको छ 2024 5 महिना 10 गते। अनि सौलको छुरिपगुप यो चाहिँ ओइगुक यो चाहिँ इन्छङजाङ भनेर यो दिएको छ, अन्तिममा ठाउँ दिएको है। यो चाहिँ कहाँबाट पाएको भन्ने कुरा हो। अब हामीलाई यसको के दिएको छ खुक्जग भनेको छ। यो ओइगिन थुङरोक जुङ इमिदा भन्छ। इगसुन मसिमनिका भनेको के हुन्छ त विदेशी परिचय पत्र हुन्थ्यो है। भेतुनाम इमिदा भन्छ, भेतनाम हो। इनाइन भने छेरी छागे बसाइ स्थिति अथवा यो चाहिँ कुन भिजामा आएको भने चाहिँ इनाइन हुन्थ्यो। अनि हामीलाई 2024 5 महिना 10 गते भनेको छ फाल्गु बिल्जा भनेको हुन्थ्यो। त्यसैले यो पनि भएन भनेपछि हाम्रो के हो त खोक्जग भनेपछि भेतुनाम, त्यसैले छङ्दावन इवन इम्निदा। ल।
관계있는 다음 단어와 관계 있는 것은 무엇입니까 भन्छ। फेन्जी चिठी है, इक्जाममा आएको थियो तर फर्स्टमै फेन्जी राखेको थियो। अनि फुल्लिङ भन्छ बलिङ, अनि यागु भन्छ, यो चाहिँ यागु। अब हामीलाई फेन्जी भने चिठी भइहाल्यो, फोल्डिङ भने बलिङ, अनि यागु भने बेसबल। फोदा भने हेर्नु। अब यो फोदाको लागि हामीलाई सिनमुनुल फोदा हुन्छ, एङ्वारुल फोदा हुन्छ, मेन्जपुल फोदा हुन्छ है, यो कुरा चाहिँ भएन। हादा भने गर्नु, सेङुल हादा भयो, एहेङ हादा भयो, थुङसान हादा भयो है, त्यस्तो कुराहरू भयो, यो पनि भएन। छिदा भन्छ, अब यागुरुल छिदा, फोल्डिङुल छिदा, अनि यहाँ चाहिँ फेन्जिरुल छिदा, किनकि सुरुमा फेन्जी देख्ने बित्तिकै अब फेन्जी भनेको छिदाको ठाउँमा हामीलाई फोदा हो भनेर यसरी झुक्किन्छ भनेर चाहिँ फोदा अगाडि चाहिँ फेन्जी राखेको थियो। तर फेन्जिरुल छिदा कि यहाँ दुईवटा अरू बढी छ, त्यसैले फेन्जिरुल छिदा भनेको यो चाहिँ चिठी लेख्नु पनि हुन्छ है। त्यसपछि हामीलाई भन्छ थादा। अब थादाको जस्तै मारुल थादा, यो चाहिँ घोडा चढ्नु, छाजनगुल थादा साइकल चढ्नु, सुखेधुल थादा स्केटिङ चढ्नु है। अनि कहिले कसो तपाईँहरू नयाँ चिज पनि आइदिन सक्छ, खफिरुल थादा पनि आउला। खफिरुल थादा भनेको कफी बनाउनु पनि हो, त्यो कुरा पनि ध्यान दिनु होला है। भनेपछि यसको आन्सर कति हुने भयो त? छङ्दावन साम्बन इम्निदा। ल त्यसपछि हेरौँ हामीलाई क्वेसन नम्बर 9। अब हामीलाई फिबिम्फाप भनेको छ मिक्स राइस। अब यहाँ उम्सिक हो है, यहाँ चाहिँ उम्सिक। फिबिम्फाप भनेको मिक्स राइस, उम्सिक भनेको खाना, अनि खिम्फाप भनेको नि खिम्फाप, अनि सामगेपसाल, यो खानाका प्रकारहरू दिएको छ। तीन पत्रे मासु, अनि फिबिम्फाप मिक्स राइस, अनि खाना भइहाल्यो, अनि खिम्फाप भनेको खिम्फाप भयो। अब इप्ता भने लगाउनु, कपडाहरू लगाउने कुरामा भयो इप्ता भनेको, अनि आगो लाग्ने कुरामा भयो है, त्यसैले यो भएन। शिक्षा भनेको खाना भइहाल्यो, शिक्षा भनेको त खाना। थुत्ता भनेको सुन्नु, अब सङ्गीतहरू सुन्ने कुराहरू अनि प्रवचनहरू सुन्ने कुराहरूमा लाग्ने हो। अनि उन्दुङ भने गेम अथवा खेलहरू है, भनेपछि यो पनि भएन भने 정답은 2번 입니다। ल क्वेसन नम्बर हामीलाई 10 नम्बर क्वेसनमा हेरौँ। यो चाहिँ खानगिनुन खरी भन्छ बाटो है, खरी भनेको त बाटो, खाङ भने नदी, अनि युक्यो भनेको आकाशे पुल, आकाशे पुल। ल भनेपछि हामीलाई 1 नम्बरमा दिएको छ फोनेदा भन्छ पठाउनु। पठाउनु भनेको चिजवस्तु पठाउनु है, एक ठाउँबाट अर्को ठाउँमा पठाउनु चाहिँ फोनेदा चिजवस्तु पठाउनु। फुरुदा भने गाउनु, गाउनु, बोलाउनु, हावा चल्नु, भरिनु है, यो चाहिँ धेरै हुन्छ। खन्नदा भनेको त पार गर्नु, अनि थोरा खादा भनेको त फर्केर जानु है। अब फर्केर जानु भनेपछि के भयो त? खरीरुल खन्नदा बाटो पार गर्नु, खाङ खन्नदा नदी पार गर्नु, युक्केरुल खन्नदा भनेको आकाशे पुल पार गर्नु। भनेपछि अब छङदावन कति हुने भयो त? साम्बन इम्निदा। जुन हामीलाई फाइनलमा आएको क्वेसन हो, तर अप्सनहरू चाहिँ नमिल्ने आइरहेको छ। तपाईँहरूले पनि एकदमै नमिल्ने कुराहरू, अलिकति म्याच नखाने कुराहरू आएको छ है। अनि हेरौँ क्वेसन नम्बर हामीलाई 11 नम्बर। 11 नम्बरमा यस्तो स्तम्भ, स्तम्भ अहिले कसैलाई दुईवटा र कसैलाई तिनवटा, कसैलाई एउटा, एकदमै सजिलो, कसैलाई नआएको केस पनि छ, तपाईँहरूलाई पनि एकदमै ध्यान दिने। थम खुरे पुरुल फौको खाजाङ आलमा जुन खसुल खोरी सिप्सियो भनेको छ। छुलथोइ गुल्ते काममा आउने र जाने समयमा यो कानुन प्रयोग गर्ने खेतौँ सुदान, अब यातायातको साधनको बारेमा यहाँ चाहिँ सुङयोङसा व्यक्तिगत कार गाडी है, अनि हामीलाई चाहिँ छियाछल यो चाहिँ भूमिगत रेल, बस अनि छाजङ्ग साइकल दिएको छ। यसरी चाहिँ अब हामीलाई अप्सन 1मा, अप्सन चाहिँ अलिकति तल घुसेको छ, यहाँ हेरौँ है। अप्सन 1मा भन्छ हामीलाई छाजङ्ग साइकलद्वारा छुलथोइगुन आनुन काममा आउने जाने गर्ने सारामी मान्छे खाजाङ सक्सुमिरा सबैभन्दा कम छ भनेपछि साइकलद्वारा काममा आउने जाने मान्छे सबैभन्दा कम छ भनेपछि अब सबैभन्दा साइकलमा कम छ कि छैन भनेपछि मिलिहाल्यो। त्यसपछि क्वेसन नम्बर 2मा भन्छ, क्वेसन नम्बर 2मा के भन्छ त भन्दाखेरि थेबुबुन अधिकांश है, थेबुबुन अधिकांश सारामधुरी मान्छेहरूले छुलथोइगुन सी भनेको काममा आउने र जाने समयमा फसुल थामिदा बस चढ्छन् भनेको छ। अधिकांश भनेको त धेरै हुनु पर्यो, अब धेरै चाहिँ बस चढ्नेहरू छ त छैन, किनकि यहाँ दोस्रोमा चाहिँ के छ त बढी छ है, सरी यो चाहिँ दोस्रोमा कम छ। अनि 3मा सुङयोङसा बोधा, सुङयोङसा भन्दा बस चाहिँ प्रयोग गर्ने सारामी मान्छे चाहिँ मानसुमिदा अथवा मानिसुमिदा धेरै छ भन्छ। यसले भनेको सुङयोङसा भन्दा बस प्रयोग गर्ने मान्छेहरू धेरै छन् भनेपछि अब हामीलाई सुङयोङसा यो चाहिँ यहाँ छ, अनि बस चाहिँ हामीलाई धेरै छ त, यो चाहिँ त कम छ, त्योभन्दा कम हो, अब धेरै चाहिँ होइन। अनि 4मा छियाछल्लो भूमिगत रेलद्वारा छुलथोइगुन हानुन काममा आउने जाने गर्ने मान्छे है, काममा आउने जाने मान्छे छलबान भनेको त आधा भन्दा, अब छलबाने खाक्काप सुविधा आधाको नजिक नजिक छ भन्यो भने अब भूमिगत रेलमा चढेर आउजाउत गर्ने आधाको नजिक नजिक हो त, यसको लागि आधाको नजिक नजिक भने त यसको नजिक हुनु पर्यो नि त, 4 को लगभग लगभग छ, यो चाहिँ 4.5 को नजिक नजिक अथवा 4.5 यो चाहिँ 9 सम्म हुनु पर्यो। यसको लागि कति हुनुपर्छ त हामीलाई 5 अथवा 4 पोइन्ट यो चाहिँ 9 अथवा 8 हुनुपर्छ। त्यसैले त्यो पनि भएन भने छङदावन इल्बन इम्निदा 1 नम्बरमै मिलेको छ है त। अब हामीलाई क्वेसन नम्बर त्यसपछि 12 नम्बरमा दिएको छ अहुई। यो अहुई हामीलाई दिएको छ 12 नम्बरमा मूलखोकी भनेको माछालाई छोगे कलाम माछा अनि सेउ झिँगे माछा खिम ताउई आदिलाई इक मोक्जगुरु। यो इक भनेको के हो त फाइदाको उद्देश्यद्वारा। सुजो एस भनेको ट्याङ्कीबाट सार्यरुल दानालाई छुगो दिएर खिरुगना भनेको पाल्ने हुर्काउने अथवा छेबेआनुन उत्पादन गर्ने सेङसानबक भनेको छ। यो चाहिँ उत्पादन गर्ने के हो त यो चाहिँ उद्योगलाई मारामिदा भनिन्छ भन्यो भने अब हामीलाई माछालाई पाल्ने कलाम माछा सेउ झिँगे माछा आदिलाई फाइदाको उद्देश्यद्वारा ट्याङ्कीमा दाना दिएर हुर्काउने अथवा यो चाहिँ उत्पादन गर्ने यो चाहिँ उद्योगलाई भनिन्छ भनेर इक्जाममा फाइनलमा आएका कुराहरू मात्रै हुन्। यिनीहरू चाहिँ मैले यो चाहिँ विद्यार्थीले भने अनुसार चाहिँ तयार गरेको हो। अब हामीलाई एकमा भन्छ सविश्व भनेको त सेवा क्षेत्र, सेवा क्षेत्र। छेजो भनेको उत्पादन क्षेत्र। अब उत्पादनको लागि त वस्तुलाई प्रशोधन गरेर नयाँ वस्तु बनाउने विभिन्न ठुलो मात्रामा हुनु पर्यो है। अनि याङसिक भनेको त माछा पालन क्षेत्र भनेको है, यो चाहिँ के हो त माछा पालन क्षेत्र। अब हामीलाई माछा पालन याङसिक अब र अ आयो भने फरक कुरा है। सालिम भनेको वन क्षेत्र। यदि हामीलाई याङसिक पनि आयो र अ पनि आयो भने यहाँनिर थाहा पाउनुपर्छ फाइदाको उद्देश्यद्वारा ट्याङ्कीमा दानाहरू दिएर अनि तापक्रम मिलाएर पानीको टेम्परेचर मिलाएर भन्यो भने चाहिँ याङसिक हुन्छ है। अनि तापक्रम नमिलाएर अनि चाहिँ फाइदाको उद्देश्य बिना नै भन्यो भने के हुन्छ त यो चाहिँ अ हुन्छ। यो भनेको समुद्रमा गएर माछा मार्ने हो, त्यहाँ चाहिँ फाइदाको अथवा माछालाई दाना हालेर टेम्परेचर मिलाएर भन्ने कुरा चाहिँ हुँदैन समुद्रमा हो। त्यति बेला चाहिँ दुईटा आयो भने फिग्यो गर्नुपर्छ, तपाईँहरूले ध्यान दिनु होला। भनेपछि अब यसमा चाहिँ आन्सर कति हुनु त छङदावन साम्बन इम्निदा। ल त्यसपछि हामीलाई क्वेसन नम्बर मजदुर चाहिँ नुग्गना भनेको त बुढो हुने भने नुक्ता भनेको त बुढो। अनि सागो दुर्घटना छाङ्गे अपाङ्गता सामाङ मृत्यु थुङ्गरो आदिद्वारा इल हाल्सु अप्सुल्ते काम गर्न नसक्ने बेला। अनि थाङसाजा भनेको सम्बन्धित व्यक्ति अथवा मित्र युजो भनेको त हकवाला जुन त्यसको दुर्घटना भएको अथवा मृत्यु भएको हुन्छ त्यस व्यक्तिको चाहिँ हकवालालाई सेङवाल भनेको जीवनयापनको फोजाङ भनेको छ है, यो ग्यारेन्टी हल्गी गर्नको लागि खाइपानुन दर्ता गर्ने फोमिदा बिमा हो भनेर भन्छ। मजदुर बुढो भएको अवस्थामा, मजदुरलाई चोटपटक लागेको अवस्थामा, मजदुर घाइते भएको अवस्थामा, मजदुरको मृत्यु भएको अवस्थामा, काम नगर्न सक्ने अवस्थामा अथवा सम्बन्धित व्यक्तिलाई होला अथवा त्यसको हकदारलाई होला, हकवाला मान्छेलाई जीवनयापन ग्यारेन्टी गर्नको लागि दर्ता गर्नै पर्ने बिमा हो भन्छ। खनगाङ फर्म भन्छ, स्वास्थ्य बिमा भने है, यो भनेको त स्वास्थ्य बिमा। अनि खोयङ फर्म भन्छ रोजगार बिमा। अब रोजगार बिमाको लागि हामीलाई जुन सिरप एवाङ भन्नु पर्यो है, यो के त सिरप एवाङ भनेको त यो चाहिँ बेरोजगारलाई रोकथाम गर्ने भनेको। अनि खुकमिन इन्कम फर्म भनेको राष्ट्रिय पेन्सन बिमा है, यो भनेको बुढो भएको अवस्थामा एउटा वर्ड थाहा पायो भने पुग्छ यहाँ। बुढो भएको अवस्थामा अथवा काम गर्न नसक्ने अवस्थामा भनेको यो के त राष्ट्रिय पेन्सन बिमा भनेको जुन पेन्सन बिमा। अनि अर्को भन्छ सान्जे फर्म भनेको कम्पनीभित्रको जुन औद्योगिक चोटपटक बिमा भनेको है, औद्योगिक भनेको कम्पनीभित्रको चोटपटक बिमा। यदि काम गर्दा गर्दै हामीलाई चोटपटक लाग्यो, मृत्यु भयो अथवा कुनै पनि अब यो चाहिँ अपाङ्गता भएको अवस्थामा रोजगारदाताले नै, यसमा चाहिँ साहब रोजगारदाताले नै आफैले दर्ता गर्छ र यो चाहिँ अनिवार्य गर्ने बिमा हो, हामीले गर्नु पर्दैन, रोजगारदाताले पहिले बिमा गर्छ भनेपछि यो पनि भएन। अब हामीलाई खनगाङ भने स्वास्थ्य एक वर्षमा एक पटक भन्नु पर्यो है। इल्ने भनेको एक वर्षमा एक पटक चाहिँ खनगाङ खमजिन स्वास्थ्य परीक्षणको लागि भन्नु पर्यो। अनि खोयङफोम भनेको सिरप एवाङ, यो चाहिँ बेरोजगारलाई रोकथाम गर्ने अथवा काम नगरेको बेला है, काम नगरेको बेला पनि रोजगार दिने अथवा रोजगारको स्वरूप एउटा चाहिँ जुन बिमा हो त्यसलाई भन्छ यो चाहिँ खोयङफोम। भनेपछि खुगमिन भनेको राष्ट्रिय पेन्सन बिमाको बारेमा छ, जुन हाम्रो नेपाली नागरिकका लागि चाहिँ के छैन त, यो चाहिँ लागू गरिएको छैन। हामीले पढ्ने कुरा मात्रै इक्जाममा आउँछ र नेपाली नागरिकका लागि जुन कोरियामा गएर हामीले यो बिमाको लागि हामीले हकदार चाहिँ छैन, यसको चाहिँ सम्झौता भएको छैन है। त्यसैले छङ्दावन साम्मनिमिदा। हिजो हामीलाई जुन शनिबारको दिन बेलुका 6 बजे आएको क्वेसन चाहिँ यस्तो क्वेसन हो। एरुल सायुङ आगो जुन तापलाई अथवा तातोपनलाई प्रयोग गरेर खुम्सोक धातु इना अथवा प्लास्टिकलाई फुचे सुल्ते टाँस्ने बेला माग्देकी मोयाङ भनेको छ। लट्ठी आकारको खसुल कुरालाई चाहिँ मारामिदा भनेर भनिन्छ भनेर भनेको थियो। छलगुन भने रड है। अब माग्देखि मोयाङ पनि भनेको छ, तर फुच्चे सुल्ते भनेको छ, टाँस्ने बेला प्रयोग गर्ने भनेको छ है। अब यहाँ चाहिँ सिमेन्थु भने सिमेन्ट, योङजबङ भनेको त वेल्डिङ रड, वेल्डिङ रड। अनि खोङखिरुको भनेको कङ्क्रिट, कङ्क्रिट भनेपछि अब हामीलाई प्लास्टिकलाई पनि टाँस्ने बेला, धातुलाई पनि टाँस्ने बेला प्रयोग गर्ने लट्ठी आकारको भनेपछि के हुने भयो त? यहाँ चाहिँ छलगुन रड हुने भयो त। रडको लागि के हुन्छ त? यो चाहिँ कङ्क्रिटभित्र चाहिँ गाडेर है, खोङखिर्दु यो चाहिँ सोगे मुदसा गाडेर चाहिँ खनमुरुल भवनलाई फोगाङ हागी भनेको एकदमै बलियो बनाउन लागि भन्ने हो। सिमेन्टको लागि अब हामीलाई चाहिँ सकैसक भनेको चुनढुङ्गाहरू, छिनोहरू है, एउटा खारो पाउडर हो भन्ने हो। अनि कङ्क्रिट भनेको कङ्क्रिटको लागि अब छागाल, मोरे, सिमेन्ट रोल है, यसलाई चाहिँ मिसाएर अथवा मिश्रित गरेर एउटा मुछेको कङ्क्रिट हो भन्ने हो। अनि यसको आन्सर के हो त? छङ्दावन साम्बनिमिदा। किनकि योङजबोङले के गर्ने त? धातुलाई प्लास्टिकलाई चाहिँ जोड्ने बेला प्रयोग गर्ने एउटा लट्ठी आकारको कुरालाई भनिन्छ भनेको है। त्यसपछि हेरौँ क्वेसन नम्बर हामीलाई यहाँ दिएको छ छनुन म चाहिँ 15 नम्बरमा छनुन म चाहिँ हिजोको जुन साँझको क्वेसनमा झुक्क्याउने क्वेसन भने एउटा यो धेरैजनाले झुक्क्याउनु भएको थियो। यहाँ चाहिँ छनुन म चाहिँ खङ्बु हाल्ते अध्ययन गर्ने बेला फारुम उच्चारण छाराल्छु अप्सय। अब यसले भनेको के हो त भन्दाखेरि म अध्ययन गर्ने बेला उच्चारण राम्रो गर्न सक्दैन खुरेस, त्यसैले सिडी रुल सिडीलाई डडडट तारा हो भनेको छ, पछ्याउँछु भनेर भन्छ। अब यहाँ चाहिँ थुत्नुन भनेको त सुनिरहेको है, थुत्नुन भनेको त सुनिरहेको। अनि थुज्जा भने सुनौ, थुज्जा भने सुनौ, थुद्गो भनेको त सुनेर, सुनेर। अनि थुद्गे भनेको सुन्ने गरी, सुन्ने गरी। अब यहाँनिर हामीलाई के हो त भन्दाखेरि यो आन्सर चाहिँ 4मा थियो, फाइनलमा चाहिँ मैले यहाँ 3मा राखिदिएको छु। थुत्नुन भनेको त सुनिरहेको त कुरा भएन है। अब यहाँ चाहिँ सँगसँगै भनेको छ, यहाँ थुज्जा सुनौ भन्ने पनि भएन, यहाँ चाहिँ थुद्गे भनेको सुन्ने गरी पनि भएन, किनकि एउटा काम के छ यहाँ, यहाँ चाहिँ उच्चारण राम्रो गर्न सक्दैन। अनि सिडी भने सिडीलाई चाहिँ सुनेर सँगसँगै पछाडि के छ तारा हेयो भनेको सँगसँगै पछ्याउँछु भनेपछि यो के भयो त थुत्गो भनेको सुनेर, एउटा काम चाहिँ सुन्ने हो, त्यसपछि सुनेपछि के गर्ने त सँगसँगै पछ्याउने भनेपछि यसको आन्सर चाहिँ 3 नम्बर अथवा संदावन साम्बनिमिदा। अब धेरैले क्वेसन चाहिँ थुत्नुन लगाउनु भएको थियो भन्ने कुरा पनि आएको थियो है, तपाईँहरूले ध्यान दिने क्वेसन रिभिजन पनि हुन्छ। अब हामीलाई क्वेसन नम्बर 16 हेरौँ। हाङ्गुको नुङरेक्सियम कोरियन दक्षता भाषा परीक्षालाई सिन्चङ हारेको निवेदन गर्ने विचारले, अब हेर्नुहुँदै भनेको छ निवेदन गर्ने विचार गरेकाले डडडट छप्सु खिगान भनेको छ दर्ता गर्ने समय, छप्सु भनेको त दर्ता, दर्ता गर्ने समय कुन्नास सकेर सिन्चङुल हाजिमो त्यसुमिदा निवेदन गर्न सकेन भन्छ। अब मिरी भनेको छ अनि हुइए पछि इमी र फाङ्गुम। अब यो फाइनलमा आएको हाम्रो फाङ्गुम चाहिँ थिएन, यहाँ मिरी र हामीलाई इमी चाहिँ थियो सँगसँगै है। अब हामीलाई भन्छ कोरियन दक्षता भाषा परीक्षा निवेदन गर्ने विचार गरेकाले दर्तासँग गर्ने समय चाहिँ सकियो र निवेदन गर्न सकेन भनेर आएको। तर हामीलाई मिरी पनि थियो, मिरी कहिले लाग्छ त? यो हामीलाई चाहिँ फ्युचरमा लाग्ने हो, तर अनि पास्टमा गर्न नसकेको कुराहरू व्यक्त गर्दा प्रयोग गर्ने हो। यो मिरी चाहिँ फ्युचरमा प्रयोग गरिन्छ। हुइए भने पछि हो, कुनै पनि काम गरिसकेपछि भन्ने हो। अब यहाँ चाहिँ पछिको कुरै छैन। अब इमी भनेको छ, इमी भनेको पास्टको कुरा, किनकि निवेदन गर्ने विचार गरे हो तर दर्ता गर्ने समय चाहिँ सकियो र निवेदन गर्न सकेन भने चाहिँ यो के हो त? इमी भनेको पहिल्यै सकियो र के दर्ता गर्न सकियो, यो चाहिँ दर्ता गर्ने समय सकियो र निवेदन गर्न सकेन भने चाहिँ के हो त? छङ्दावन साम्मनिमिदा। फाङ्गुम त हुने भएन, भर्खरै भएको कुनै पनि फाङ्गुम भर्खरै बुथ नेयो जस्ता शब्दहरू भएपछि फाङ्गुमको प्रयोग गरिन्छ है। अब आउँ त्यसपछि हामीलाई 17 नम्बर छेगा मैले छिङ्गुएगे साथीलाई खोङ्गुन भनेको छ पार्कको खुन्छे नजिकैमा मान्न न्याक्सोको भेट्ने निजे चाहिँ के गरे त? बाचा गरे अथवा बाचा थियो। मैले साथीलाई पार्कको नजिकै भेट्ने चाहिँ बाचा गरे अथवा थियो। छिङ्गुई साथीको खाप्चागी अचानक चाहिँ इरी काम अब डडडट एक्सोगी छोइसो। यो पनि हिजो बेलुका नै जुन आएको क्वेसन हो। एकमा छ अब फाङमुन हान्दागो, फाङमुन आधा भनेको त भेटघाट गर्छु भनेर भनेको है, भेटघाट गर्छु भनेर। अब सेङ्गेदागो भनेको उत्पन्न भएर अर्थात् देखा पर्यो, अचानक चाहिँ के भयो त? काम चाहिँ सेङ्गेदा भने उत्पन्न भएर भनेको, उत्पन्न भएर। अनि यहाँ चाहिँ सेङ्गेत न्यागो नु न्यागो र दागो आधामा हामीलाई फिग्गो आएको हिजो है, एउटा चाहिँ दागो आधा आएको, एउटा चाहिँ न्यागो आधा आएको। अब फाङमुन आधा भेटघाट गर्ने कुरा त हुँदैन, यहाँ चाहिँ सेङ्गिताको कुरा छ। दागो आधा भनेको के हो त भन्दाखेरि अब प्रथम पक्षले कुनै पनि कामको बारेमा जानकारी गराएको, यहाँनिर के गराएको छ त भन्दाखेरि अचानक चाहिँ काम उत्पन्न भयो भनेर अर्थात् अचानक चाहिँ काम उत्पन्न भयो भनेर अथवा जानकारी गराएर के गर्नुपर्छ त? बाचालाई चाहिँ रद्द गरे भनेको छ। नुन्यागोले प्रश्न गर्यो है, यसका लागि के हो त? डब्लुएच क्वेसनहरू अथवा चाहिँ नुन्यागो लागि प्रश्न गर्नुपर्छ। यहाँ प्रश्न गरेको छैन, के हो त भन्दाखेरि जानकारी दिएको, अचानक काम उत्पन्न भयो भनेर यो चाहिँ अथवा यो चाहिँ आफ्नो चाहिँ काम देखा पर्यो भनेर यो के गर्यो त? बाचा चाहिँ रद्द गरे भनेको छ। त्यसैले चङ्दावन इव निम्मिदा। हिजो हामीलाई चाहिँ दागो आधा र न्यागो आधाको चाहिँ के आएको त? फिग्यो पनि आएको है। क्वेसन नम्बर 18 मा हेरौँ हामीलाई उरी सामुसिल हाम्रो कार्यालय, यो पनि हिजो हामीलाई 4 बजे आएकै क्वेसन हो। उरी हाम्रो चाहिँ सामुसिल कार्यालय इछुङे इस्सयो, हाम्रो कार्यालय दुई तलामा छ। इलछुङे एक तलामा होइसिल इस्सयो, एक तलामा चाहिँ के छ त? मिटिङ हल छ अथवा बैठक कोठा छ। हाम्रो कार्यालय दुई तलामा छ अनि एक तलामा चाहिँ के छ त? मिटिङ हल अथवा बैठक कोठा छ। अब होइ भनेको मिटिङमा अथवा बैठकमा खारेमेन जाने विचार हो भने इलछुङरो एक तलातिर डाटा थियो। यति सानो क्वेसन आएको फाइनलमा तपाईँहरूले नि विशेष ख्याल गर्ने। हाम्रो कार्यालय दुई तलामा छ, एक तलामा बैठक कोठा छ। बैठक कोठा अथवा चाहिँ मिटिङ हलमा जाने विचार हो भने ओल्ला खाया हामीदा अब उक्लिएर जानुपर्छ। उक्लिएर जाने हो त यो होइन, उक्लिनु भनेको है, उक्लनु, उक्लनु अथवा उक्लिएर जानुपर्छ। थुरो खाया भने प्रवेश गर्नुपर्छ। अब दुई तलामा छ भन्दा एक तलामा त झर्ने होला नि। अब नागाया भन्दा निस्कनुपर्छ, निस्कने हो त भित्र भए पो निस्कने हो। अनि नेरेखाया भन्दा भनेको झरेर जानुपर्छ अथवा झर्नु पर्छ भनेको। अब दुई तलामा के छ त? त्यसको चाहिँ कार्यालय छ भने त बैठक हलमा जाने भने त कार्यालयबाट तल्लो तलामा त झर्ने होला नि। हो, त्यसैले जुन हिजो बेलुका आएको क्वेसन एउटा यो पनि हो, अन्तिममा चाहिँ के थियो? नेरेखाया हो अथवा थयो भन्ने थियो। त्यसैले छङ्दावन सावनिम्मिदा। ल क्वेसन नम्बर हामीलाई 20 मा दिएको छ थाम खुरुलिलको मोसे थेयान खुरिन्जी। अब लङ क्वेसनको बारेमा मैले किन नराखेको त भन्दाखेरि क्वेसनहरू पटक पटक रिभिजन भइरहँदा तग्गुको क्वेसनहरू, छिपदुरीको क्वेसनहरू, मिहेगुको क्वेसनहरू है पटक पटक बारम्बार प्रत्येक दिन त्यही कुराहरू आउँदा, थोलछान्चीका कुराहरू है आउँदाखेरि मैले चाहिँ लङ क्वेसन राखेको। जुन नयाँ नयाँ कुराहरू आयो भने यो चाहिँ नयाँ कुरा लिएर उपस्थित हुन्छु है। पुराना कुरा रिपिट भएका कुराहरू म तपाईँलाई भनिदिइहाल्छु। आज आएको क्वेसन फेरि अरू पनि बाँकी नै छ। अहिले भर्खरै दुईजना फेरि पनि उपस्थित भइसक्नु भएको छ 40 मिलाएर है। ल हेरौँ अब हामीलाई क्वेसन नम्बर 19 मा हुन्छ छनुन म चाहिँ छे छिङ्गु आन्थे मेरो साथीसँग छिनान्जुए गत हप्ता सराक्साने एहेङ्गुल हेसयो भन्छ। म मेरो साथीसँग गत हप्तामा सराक्सान भनेको चाहिँ सराक्सान जुन पहाडमा चाहिँ एहेङले सयो भ्रमण गरे। यो आज भर्खरै बिहानको क्वेसन आएको है, एकजना साथीले लिएर आउनु भएको थियो। भ्रमण चाहिँ गरे। सराक्सानको 환경 भनेको चाहिँ वातावरण पनि 재미있고 रमाइलो र खेङ्सिदो दृश्य पनि 아름답습니다 एकदमै सुन्दर छ। 다음 휴가 때 अर्को विधामा खाजोक चाहिँ खाजोक परिवार हागो खाची भनेको सँगसँगै भनेको है, परिवार सँगसँगै एहेङ हाम्निदा भनेको भ्रमण गर्छु भनेको छ। अब हामीलाई एहेङ आन्ने पनि दिएको छ भ्रमणको जानकारी, अनि एहेङ के त यो चाहिँ खेङम अनुभव पनि छ, एहेङ सिगी पनि छ समय पनि, एहेङ मुलफुम भनेको छ सामान भनेको। अब यहाँ आन्ने भनेको पहिला त जानकारी भन्नु पर्यो, जानकारी। अनि एहेङ खेङम भनेको त अनुभव, अनुभव। यदि खेङम र छेहम आयो भने तपाईँहरूले चाहिँ विशेष ख्याल गर्ने, त्यो फिगियो। खेङम भनेको गरेको अथवा गरिसकेको भयो, गरिसकेको। अनि छेहम आयो भने गर्न बाँकी है, यो आयो भने गर्न बाँकी भनेको। अनि एहेङ सिगी भनेको त समय, जुन भ्रमण गर्ने समय। मुलफुम भने भ्रमणको सामान भनेको। अब यहाँ चाहिँ भ्रमणको के हो त सामानहरू भनेको। भनेपछि सामानको बारेमा छैन, समय पनि छैन भनेपछि दुईवटा हामीलाई झुक्क्याउने कुराहरू यहाँनिर छ। एउटा चाहिँ खेङम, अर्को चाहिँ जानकारी। अब भ्रमणको जानकारीका लागि अब हामीलाई यहाँनिर के छ त, यो छिनान्जुए सराक्सानमा पनि गएँ भन्छ, अनि अवलोकन पनि गरे, राम्रो पनि गयो अथवा राम्रो थियो दृश्य, र अर्को हप्तामा परिवार सँगसँगै भ्रमण गर्नेछु भनेको छ। भनेपछि यहाँ जानकारीको लागि हो त, यो चाहिँ इक्जाममा चाहिँ जानकारी भएन, किनकि त्यसको लागि अब अनुभवको कुरा छ। यहाँ चाहिँ गरिसके, राम्रो थियो है, आरुमदाप सुविधा भनेको राम्रो थियो भनेको। अनि यहाँ चाहिँ अर्कोमा चाहिँ अर्को विधामा म चाहिँ के गर्ने त, यो परिवारसँग सँगसँगै भ्रमण गर्ने विचार गरेको छु भन्नुपर्ने। यहाँनिर चाहिँ हारेको हो है यहाँ। अनि यसमा चाहिँ के हुने हो त, छङ्दावन इव निम्मिदा। ल फाइनलमा आएको क्वेसन है यो। त्यसपछि क्वेसन नम्बर 20 मा हेरौँ। छनुन म चाहिँ छाजनगरुल थागो, म साइकल चढेर वैसाए थानी गइसुन्दा कम्पनीमा आवत जावत गरिरहेको छु। म साइकल चढेर कम्पनीमा आवत जावत गरिरहेको छु। फिगाउमेन पानी पऱ्यो भने फसुल थागो खामिदा, पानी पऱ्यो भने बस चढेर जान्छु। छिगा कामेन ढिला भयो भने थेक्सिरुल थागो खाम्दा ट्याक्सी चढेर जान्छु। कति सजिलो क्वेसन, एकदमै सर्ट एन्ड स्विट, ठ्याक्कै जुन तपाईँहरूलाई 100मा 100 मिल्ने अन्तिम क्वेसन पनि हो है। म साइकल चढेर कम्पनी अथवा आवत जावत गरिरहेको छु, पानी पऱ्यो भने बस चढेर के भन्छ यहाँ चाहिँ बस चढेर जान्छु, र यदि अचानक ढिलो भइहाल्यो भने ट्याक्सी चढेर जान्छु भनेको छ। अब हामीलाई अप्सनमा चाहिँ चारका चारै खेथोङ भनेको छ यातायातको जानकारी भनेको, यातायातको जानकारी। खेतोङ सुदान भनेको यातायातको यो त साधनहरू, यो चाहिँ यातायातको साधन। अनि छिल्छ भने नियमहरू, यातायातका नियमहरू। छौन्यु भने प्रकारहरू, जुन तपाईँहरूलाई हिजोको अन्तिम सिफ्टमा आएको क्वेसन पनि हो है। अब यहाँ अन्य जानकारी भएन, यातायातको जानकारी बारेमा भएन, छिल्छ नियमहरू पनि भएन, किनकि अब नियम यो चाहिँ रातो बत्तीहरू बल्यो भने रोकिने, हरियोमा चल्ने, अनि यातायात चलाउँदाखेरि पेय पदार्थहरू नपिने, त्यस्ता कुरा नियमहरू पनि पर्यो। छौन्यु प्रकारहरू पनि भएन भने चाहिँ छङ्दावन के भने हो त इवन इमिदा। यो चाहिँ यातायात साधनको बारेमा यो व्याख्या गरेको, त्यसैले है यहाँ साधन भएको रहेछ, साधन हो। ल अब हामीलाई इक्जाममा आएको क्वेसनहरू धेरै छ। रिडिङमा तपाईँहरूलाई 21 देखि 24 सम्म सुन्ने र त्यसपछि चाहिँ चित्रहरू, अनि त्यसपछि हामीलाई क्रमशः गएर चाहिँ अनसिन क्वेसनहरू, अनि घडी, क्यालेन्डर, कसैमा चाहिँ पैसाहरू है, यस्तो चित्र पनि आइरहेको छ। अनि तपाईँहरूलाई 1 नम्बर 2 नम्बर चित्र किताबकै चित्रहरू पनि आइरहेको छ, त्यति गाह्रो छैन। तपाईँहरूले पनि एकदमै मेहनतसँग पढ्नुहोस् अथवा पढेको कुराहरू छ त्यसलाई चाहिँ एकदमै ध्यान दिएर गर्ने भने तपाईँहरूको 100मा 100 मिल्नेछ भन्दै आजको हाम्रो यस क्लासबाट जुन अब आज आएको क्वेसन र हिजो आएको क्वेसनलाई मैले लिएर यहाँ गरिसकेँ। अब आज आएको र अथवा बेलुका आएको क्वेसनलाई चाहिँ भोलि पनि लिएर उपस्थित हुनेछु भन्दै आजको क्लासबाट बिदा हुन्छ। हस्त धन्यवाद। खामसाहम्निदा।